सर नमस्कार।
नमस्ते।
सर बधाई छ तपाईँलाई।
के को लागि पऱ्यो भनेको?
तपाईँ वीर हर्क साम्पाङको टिममा एकदमै स्थायी सदस्य तपाईँले प्राप्त गर्नुभएको छ, त्यहाँ छिर्नु भएछ है?
होइन, त्यस्तो होइन। म मेरो हर्क साम्पाङको टिम भन्दा पनि मेरो हर्क साम्पाङको भिजनलाई अत्यन्तै मन पराउने, अत्यन्तै रुचि गर्ने मान्छे होइन।
हजुर।
अनि मेरो हर्क साम्पाङको हिजो मात्रै होइन नि म सदस्य बनेको, 3 वर्ष अगाडि नै बनेको, पहिल्यै बनेको नि।
हजुर। ए बनिसक्नुभयो।
मान्छेले जानकारी मात्रै थाहा नपाउनु भएको, हिजो चाहिँ उहाँ मेयर साहबले आधिकारिकता दिनुभएको मात्रै हो होइन।
ए हजुर।
तर म मेयर साहबको टिम होइन क्या, म चाहिँ मेयर साहबको श्रमप्रतिको जुन अभियान छ त्यो प्रतिको चाहिँ सारा नेपालीले रुचाएको श्रम होइन, सारा नेपालभाषी प्रवासमा बस्नुहुने जो चाहिँ नेपाली नागरिकता प्राप्त गर्नु नहुने होइन, एउटा नेपालभाषी नेपाली बोल्नुहुन्छ उहाँहरू, हाम्रो चाहिँ मदर टङ भन्नुहुन्छ, नेसनल भन्नुहुन्छ उहाँहरूले, त्यो व्यक्तित्वहरूले अत्यन्त धेरै रुचाइदिएको क्या।
हजुर। हजुर।
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूको श्रमदाता जुन अत्यन्तै चोइसमा रहेको श्रमलाई मन पराउने व्यक्तिहरूमा म पनि पर्छु एउटा।
हजुर। हजुर।
अनि म चाहिँ यहाँ स्थानीय भएकोले कहिलेकाहीँ फिजिकली रूपले पनि म उपस्थित हुन्छु। मेयर साहबले जुन खालको आत्मीय तरिकाले स्थायी सदस्य भयो बनाइयो भनेर चाहिँ उहाँले एउटा आफ्नो भावना पोख्नु भएको हो होइन। अनि मेयर साहबले पोखेको कुरा हो। त्यसमा त्यो श्रम चाहिँ ए मेरो फोन त्यो श्रम भएको हुनाले मलाई गर्व लाग्यो।
यहाँ छ।
तर त्यो जुन एउटा भेष पाइयो नि, त्यो भेष मेरो लागि सामान्य होइन, फगत भेष मात्रै होइन।
हजुर।
त्यो भगतमा नि यस्तो चिज छ तपाईँको, स्थानीयतालाई समृद्ध बनाउने, राष्ट्रप्रतिको माया, हामीले दिनुपर्ने कर्तव्य र दायित्व, हाम्रो जिम्मेवारी राष्ट्रप्रति हाम्रो के छ भन्ने कुराले ओतप्रोत भएको, पसिनै पसिनाले त्यो आर्जेको भेष हो क्या त्यो भनेको चाहिँ।
हजुर।
त्यसो हुनाले म त्यो एबल थिइनँ, म त अहिलेसम्म लाग्छ मलाई, मैले त्यो भेष अहिले प्राप्त गर्ने स्थितिको मान्छे नै होइन।
हजुर।
मैले केही गरेकै छुइनँ। म यसो 1 घन्टा 2 घन्टा एक दिन शनिबार श्रम जाने मान्छे, यहाँ उठ्यो श्रमदान, सुत्यो श्रमदान, छुट्टी श्रमदान, चाडबाड श्रमदान होइन, पानी झरी श्रमदान, घाम लाग्यो श्रमदान, गर्मी लाग्यो श्रमदान, जाडो लाग्यो श्रमदान गर्ने व्यक्तिहरू चाहिँ त्यसको हकदार हो क्या। म त त्यसको हकदारै थिइनँ, त्यही पनि मेरो साहबले त्यसको हकदार सम्झिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद। त्यसमा पनि हाम्रो किराँती आयोगा को सुनसरीको अध्यक्ष राजेन्द्र राईसँग एउटा सँगै राखेर दिनुभयो, त्यो हैसियतमा मलाई पनि दिनुभयो, त्यो हैसियत चाहिँ मेरो लागि महत्त्वपूर्ण जस्तो लाग्छ।
हजुर। हजुर।
र त्यो भेष मैले लगाइनँ, तर गाडीमा राखेर आउँदै गर्दा पनि त्यो भेष मैले पटक पटक हेरेँ क्या।
वाउ।
अब यो जिम्मेवारी म पुरा गर्न सक्छु कि सक्दिनँ, मेरो जिम्मेवारी र दायित्व के हो, म यो जुन खालको आशा र अपेक्षा गरेर मेरो साहबले मलाई दिनुभयो त्यो जिम्मेवारीमा खडा हुन सक्छु कि सक्दिनँ भन्ने कुरामा चुनौतीहरूसँग मेरो मनहरू गाडी चलाइरहँदा पनि मेरो मनहरू बटारिँदै दोधार हुँदै सोच्दै आएँ क्या म।
हजुर।
आएर अहिले पनि त्यो भेष लगाएको थिइनँ, राखिरहेको छु। अनि त्यो भेषमा लेखिएको कुरा म हुँ श्रमदाता भन्ने कुराहरू पढ्दाखेरि मलाई आङ सिङ्ग हुन्छ क्या।
हजुर।
त्यसो हुनाले त्यो भेष सामान्य फगत मेरो लागि चाहिँ भेष मात्रै होइन, त्यो चाहिँ जिम्मेवारी हो, विकास हो, समृद्धि हो, निस्वार्थ हो होइन, राष्ट्रप्रेम हो, राष्ट्रप्रतिको गरिनुपर्ने मेरो दायित्व हो भन्ने लाग्छ मलाई।
हजुर। यति खुसी हुनुहुन्छ है त्यो भेष पाइरहँदाखेरि?
म अत्यन्तै खुसी पनि छु र त्यो जुन आशा र अपेक्षामा उत्रिन सक्दिनँ भन्ने चाहिँ डर पनि छ मलाई।
हजुर। तर यो खुसी व्यक्त गरिरहँदाखेरि तपाईँलाई यो मिडियाबाट धेरैजना मान्छेहरूले हेर्नुहुन्छ, जुन ग्रुपमा चाहिँ यस्ता ग्रुपहरू पनि छन् कि तपाईँकै पार्टीका एमालेका ग्रुपहरू पनि उहाँले हेर्नुहुन्छ यो भिडियो, तपाईँलाई प्रश्न चिन्ह उठाउन सक्छन् जस्तो लाग्दैन?
होइन, उठाउनुहुन्छ, हिजो पनि उठाइरहनु भएको थियो। अब म चाहिँ कसले के भन्छ भन्नेसँग पनि भन्दा पनि मलाई के लाग्छ भन्नेसँग बढी महत्त्व दिने मान्छे हो होइन।
हजुर।
अब त्यसो हुनाले पार्टीले आफ्नो ठाउँमा, दलले आफ्नो ठाउँमा कुरा राख्नु स्वाभाविक छ, त्यसमा मेरो कुनै आपत्ति पनि छैन होइन।
हजुर।
तर मलाई चाहिँ कस्तो लाग्छ भने म जे देख्छु, जे बुझ्छु, जे हेर्छु, जे महसुस गर्छु त्यो बोल्छु के म। त्यसो हुनाले मलाई चाहिँ फल्नाले यसो बोलिदिए हुन्थ्यो, ढिस्काले यसो गरिदिए हुन्थ्यो भन्नेसँग म सरोकार राख्दिनँ। म के गर्छु त्योसँग सरोकार राख्छु है।
हजुर।
म के बोल्छु भन्ने त्योसँग सरोकार बढी राख्ने हुनाले त्योसँग चाहिँ म पार्टीले त्यो कुरा राख्नु, सोच्नु, भन्ने कुरा आफ्नो ठाउँमा होला। मेरो पार्टीसँग आग्रह पूर्वाग्रह पनि होइन र जो विमति राख्ने व्यक्ति हुनुहुन्छ उहाँसँग पनि मेरो आग्रह पूर्वाग्रह केही पनि छैन।
हजुर।
मलाई कुनै स्वार्थ पनि छैन। म यो पाएर म यसो गर्छु भन्ने पनि छैन क्या। मसँग जे अगाडि आउँछ त्यो कुरालाई समन्वय गर्दै जाने कुरा हो।
हजुर।
मैले के गर्न सकिन्छ भने जस्तो त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर। जुन हजुरले यो श्रमदाताको भेष पाउनुभयो, तपाईँले मात्रै होइन, अब चाहिँ सारा नेपालीले श्रमदाताको भेष पाउनुपर्छ र मेयरहरूको साम्पाङको टिममा यसरी नै जोडिनुपर्छ, स्थायी सदस्य हुनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
होइन, म चाहिँ भेस्ट प्राप्त जसरी सजिलो प्राप्त गरिरहेछ त्यसको कर्तव्य, काम कर्तव्य र दायित्व चाहिँ ठुलो छ।
हजुर।
कतिपय हाम्रो श्रमदाताहरू आज गएर आजै पाउनु भएको छ। त्यो व्यक्तिहरूले श्रमप्रतिको, त्यो भेषप्रतिको महत्त्वहरू बुझिरहेको छैन र हामीले वितरण गरिरहँदा पनि त्यो भेषको महत्त्व, त्यो के अरे श्रमदाताको चाहिँ जुन लेखिएको कुराको महत्त्वहरू बुझाएर, दायित्व कर्तव्यहरू बुझाएर वितरण गर्नुपर्छ जस्तो लाग्छ। तर धरानमा अधिकांश भेस्ट प्राप्त गर्नुहुने, श्रमदाताको भेस्ट प्राप्त गर्नुहुने व्यक्तित्वहरू सबैले आफ्नो दायित्व, कर्तव्य, आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, गर्दै पनि हुनुहुन्छ। त्यो ब्रिफिङमा, सेफ्टी ब्रिफिङमा मेयर साहब आफै पनि भन्नुहुन्छ, श्रमदाताको भेस्ट लाउने व्यक्तिहरू चाहिँ सधैँको रेगुलरको श्रमदाता हो। उनीहरूलाई कसरी काम गर्ने, कहाँ गर्ने, कसरी लाने, कसरी तान्ने भन्ने कुरा सबै थाहा हुन्छ। अनि बाँध्ने कुरा भयो होइन, बोक्ने कुरा, त्यो कुरामा अनुभव छ। र श्रमदाताको भेष लाउने व्यक्तिहरू चाहिँ नयाँ हुनसक्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने होइन, उहाँहरूलाई चाहिँ हेल्प गर्ने भन्ने कुरा उहाँले आह्वान गर्नुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि महत्त्व बुझेर, महत्त्व बुझाएर अनि त्यो भेष वितरण गर्ने र त्यो भेष वितरण गरेर त्यो भेष लाउने पाउने व्यक्तिले चाहिँ आफ्नो दायित्व र कर्तव्यप्रति चाहिँ एक इन्च पनि तलमाथि नगरिकन आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि देशैभरि यो श्रमदाताको भेष लगाएर श्रम गरियो भने देश समृद्धि गर्न अथवा स्थानीयता समृद्धि हुन अथवा नगरपालिका समृद्धि हुन केही बेर पनि लाग्दैन भन्ने लाग्छ मलाई।
यो श्रमदानको कुरा गरिरहँदाखेरि फेरि एकचोटि तपाईँले श्रमदानको महत्त्वको बारेमा बुझाइदिनुहोस् न।
श्रम दान भनेको चाहिँ दान त्यत्तिकै आफैमा पनि त्यो पवित्र हो शब्द होइन।
हजुर।
अनि श्रम भनेर दान भनिसकेपछि त हामीले निस्वार्थ भावना राखेर त्योबाट केही पाउँछु, त्योबाट यसो गर्छु, उसले मलाई हेर्छ, मिडियाले कभर गर्छ, अथवा मलाई चाहिँ फल्नाले स्याबासी दिन्छ, ढिस्काले चाहिँ मलाई चिन्छ भन्ने हिसाबले हामीले श्रम गरिरहेको छौँ भने त्यो गलत छ क्या।
हजुर।
हामीले के गर्न सक्यौँ, के गर्न सकिन्छ, कति गर्न सकिन्छ होइन, कति बेरसम्म सकिन्छ श्रम होइन, महिनामा कति दिन गर्न सकिन्छ, अधिकतम गर्न खोज्नु र त्यसमा कुनै स्वार्थ नराखिकन यहाँ चाहिँ खाना खान पाइन्छ त्यही भएर श्रममा आएको, अथवा यहाँ चाहिँ मान्छेसँग चाहिँ केही चिनजान हुन्छ त्यही भएर श्रम गर्न आएको भन्ने भन्दा पनि म गएर त्यहाँ मेरो उपस्थितिले त्यो स्थानीय त, त्यो वडा, त्यो ठाउँ कतिको चाहिँ मैले चाहिँ सपोर्ट गर्न सकेँ र निस्वार्थ भावनाले क्या, एउटा हातले दिँदै गरेको अर्को हातले थाहा नपाउने गरी क्या।
हजुर।
दान गर्ने मान्छेले पनि मैले यो गरेँ म मिडियामा आउँछु त्यो होइन, मैले यो दाहिने हातले दिँदैछु भने देब्रे हातले थाहा नपाउने गरी हामीले दियौँ भने त्यो चाहिँ दान हो भन्ने लाग्छ क्या।
हजुर।
रक्तदान, श्रमदान होइन, आर्थिक दान, हरेक छ नि त दानहरू त, आँखा दान, हरेक किसिमको दान हुन्छ।
दानहरू
तीमध्ये श्रमदान एउटा पवित्र कार्य हो जुन कार्यले को धनी, को गरिब, को अशक्त, को शक्त, को चाहिँ एकदमै नेता होइन, को माननीय मन्त्रीज्यू, प्रधानमन्त्री, को चाहिँ तल स्तरको साधारण मान्छे, कुनै पनि कुरा नछुट्याइकन को मेयर, को वडा अध्यक्ष, को सदस्य, को कार्यपालिका सदस्य, को साधारण जनता, को भोटर्स नछुट्याइकन काम गर्ने। काम गरेपछि अनि जहाँ खानेकुराको व्यवस्था हुन्छ, ढुङ्गामा हुन्छ कि झारमा हुन्छ कि झ्यासमा हुन्छ कि मुढामा हुन्छ कि केमा बस्नु पनि त्यहाँ बसेर खाँदा त्यो मजा अर्कै छ होइन, आराम गर्दाको अर्कै मजा छ।
हजुर।
अनि आराम गरिसकेपछि नाच्ने, गाउने, झुम्ने त्यो चाहिँ दिनभरिको थकाइलाई बिर्साउने खालको, त्यतिखेर हामी आफ्नो समस्याहरू सबै बिर्सेर नाचिरहेको हुन्छौँ होइन। अनि त्यो त्यसलाई चाहिँ श्रम भनिन्छ भन्ने लाग्छ मलाई।
हजुर, यो गर्नुको लागि धेरै आवश्यक छ है।
धेरै आवश्यक छ। हाम्रो नेपाल जस्तो भूपरिवर्तित देश, अविकसित मुलुक र करप्सनले एकदमै सिद्ध्याउन आँटेको देश, अनि परनिर्भरता, जतिखेर पनि हामीसँग खेत बारी छ, हामीसँग चाहिँ उत्पादनतिर हामी जोडिँदैनौँ, त्यो उत्पादन गर्ने चिजलाई जङ्गल बनाएर हामी सहरको नजिक जाने, सेवा सुविधा लिने, भएको त्यो सम्पत्ति बेच्ने अनि सुख सहेलको जीवन बिताउने, अनि यस्तो भुँडी लाग्ने अनि रोग लाग्ने, चिनी रोगहरू, दुनियाँ किसिमको रोगहरू लाग्ने हिसाबको किताबले हामी जीवनयापन गरिरहेको छौँ। अहिले साँच्चै भन्यो भने त्यो यो जुत्ताको तुना कस्नलाई हामीलाई अप्ठ्यारो हुन्छ होइन। त्यस्तो स्थितिमा हामीले श्रम गऱ्यौँ भने हाम्रो आयु बढ्छ, स्वास्थ्य राम्रो हुन्छ, हामी राष्ट्रको विकासमा हाम्रो पनि अपनत्व रह्यो त्यहाँ होइन।
हजुर।
कुनै त्यो अहिले 10 नम्बरको ड्रेन बन्यो, त्यहाँ जसले श्रम गर्नुभयो नि उहाँले सम्झिनु मेरो पनि त्यहाँ श्रमदान छ भने।
हजुर।
आज युकेबाट आउने मान्छेले त्यो ड्रेन पनि बनेको थियो नि, त्यो कहाँनिर भन्दै हुन्थ्यो उहाँ होइन। त्यो के अरे संरचना बनेको थियो नि कहाँनिर भनेर उहाँहरू सोध्दै हुनुहुन्थ्यो होइन। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ काम गरेर संसारको दृष्टिमा नजरमा चाहिँ त्यस्तो खालको काम चाहिँ हर्क साम्पाङ मेयरको के अरे नेतृत्वमा भइरहेको हुँदा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब मेयर हर्क साम्पाङले तपाईँलाई जुन स्ट्याटस लेखेर एकदम खुसी व्यक्त गरिसक्नु भएको छ, यो भिडियोबाट तपाईँले पनि मेयर हर्क साम्पाङलाई सम्झेर नै खुसी व्यक्त गरिदिनुहोस् न।
अत्यन्त आदरणीय मेयर साहबलाई धन्यवाद छ, उहाँले मलाई त्यो योग्य त्यो काबिल सम्झिनु भयो, त्यसको लागि धन्यवाद। तर म त्यसको योग्य थिइनँ होइन, त्यो एबल पनि थिइनँ म, किनभने छुट्टीको दिन पनि कति टाइममा बिजी हुन्छु, कहिले 1 घन्टा 15 मिनट काम गर्छु, कहिले चाहिँ 2-4 घन्टा गर्छु, कहिले उपस्थिति मात्रै भएर निक्लेर आइरहेको अवस्थामा पनि उहाँले चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यू अथवा धनबहादुर राई चाहिँ श्रमदाता हो, श्रमदाताको सदस्य बनाउनुपर्छ भनेर सोच्नुभयो।
हजुर।
त्यो टिम सत्य घले, प्रसाद राई, मेयर साहब कुन्दन दाई र मेयर साहब बसेर जुन दिनुभयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद छ। तर म खुसी र खुसीको सीमा पनि छैन अनि जिम्मेवारी बढेको कुरामा म चिन्तित पनि छु भन्ने लाग्छ मलाई होइन। अनि त्यसमा चाहिँ म अत्यन्तै हर्षित छु, मेयर साहबप्रति खुसी छु भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै 20वटा वडामा पहिलो वडा अध्यक्ष बन्नुभयो है हजुर, यो श्रमदाताको भेष पाउने।
हजुर, अब मैले त चाहेको त थिइनँ, म पहिलो वडा अध्यक्ष हुनुपर्छ भन्ने पनि थिएन, मलाई त्यो मैले त्यो आशा अपेक्षा पनि गरेको थिइनँ। कतिले भेष मलाई मागिरहँदा मैले भनेको थिएँ त्यसको दायित्व उत्तरदायित्वहरू ठुलो छ, जिम्मेवारी ठुलो छ, त्यसो हुनाले त्यो जो पाए त्यसले भेष लाउनु पनि हुँदैन भनेर पनि मैले भनेको छु।
हजुर।
4 नम्बरमा त्यस्तो भेषहरू अस्ति सत्य घलेज्यूले केही भेषहरू उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई मैले वितरण पनि गर्न सकेको छुइनँ किनभने थोरै अपुग आएको छ। अनि त्यसले गर्दा अब कसलाई दिने कसलाई नदिने भन्ने कुरा पनि छ।
हजुर।
तर अब दिँदाखेरि महिनौ दिन जानेलाई पनि दिनु पर्यो अनि हिजो अस्तिको दिन जानेलाई पनि दिनु पर्यो होइन।
हो।
तैँले चाहिँ थोरै गरिस् उसलाई चाहिँ दिने, धेरै गरिस् भन्नेलाई दिने भन्यो भने उहाँहरू मसँग रिसाउनुहुन्छ। त्यसो हुनाले अलिक मैले मागेको डिमान्ड अनुसारको भेषहरू प्राप्त भएन, त्यो भएर मसँग त्यो पेन्डिङ छ, राखिरहेको छु होइन।
हजुर।
तर त्यो भेष मेरो लागि चाहिँ सामान्य होइन। मैले यो पटकसँग 3 चोटि भने यो साँच्चै मेरो हृदयबाट आएको कुरा हो, त्यो भेष सामान्य कुरा होइन, फगत भेष मात्रै होइन, त्यो चाहिँ विकास हो, समृद्धि हो, परनिर्भरतालाई सक्ने के अरे सिद्ध्याउनुको लागि एउटा अस्त्र हो अनि मान सम्मान इज्जत पनि हो भन्ने लाग्छ मलाई क्या।
हजुर। अब जाँदा जाँदै अन्त्यमा हजुरको केही छ भन्नुपर्ने कुराहरू?
अरू मेरो केही छैन, सम्पूर्णलाई धन्यवाद छ। आज हङकङबाट पठाइदिनु हुने भेष, कपडा पठाइदिनु हुने अथवा पार्सल पठाइदिनु हुने गङ्गा चेम्जोङ दिदीलाई धन्यवाद छ। हङकङवासीहरूलाई सम्पूर्णलाई सम्झेको छु। प्रवासमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ नेपालभाषी हुनुहुन्छ, नेपाली बोल्नुहुन्छ, के अरे नेपाल कतिले छोडेर जानुभएको होला, उहाँहरूको सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु जसले चाहिँ हामीलाई आर्थिक सहयोग पठाउनु भयो, नैतिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो अनि के अरे सकारात्मक सल्लाह दिनुभयो होइन। धरानको विषयमा चिन्तन गरेर अत्यन्त धेरै टिकटक र सामाजिक सञ्जालमा आइरहनु हुने प्रसन्न भट्टराईज्यू र झापाको के दुलाल भन्ने हुनुहुन्छ, भिआर दलाल दुलालजी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ।
बिहार।
र सम्पूर्णलाई मैले भन्न बिर्सेको उच्चारण गर्न बिर्सेको सम्पूर्णप्रति मेरो हार्दिक नमन र नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।